Okay, good evening, students.
Good evening.
Good evening, sir.
Welcome to Easy Mind Learning.
Good evening, sir.
Today we are going to start a new chapter. This is chapter 1 of Unit 3, that is Introduction to Macroeconomics है। तर त्योभन्दा अगाडि चाहिँ म एउटा प्रिभियस च्याप्टरको समराइज गरिदिन्छु। हाम्रो प्रिभियस क्लासमा चाहिँ हामीले युनिट 2 को last chapter theory of production पढेको थियौँ। सो प्रडक्सन भनेको चाहिँ it is a process of creating utility or goods होइन। युटिलिटी भनेको हामीले गुड्सबाट कन्ज्युम गरेर पाउने सेटिस्फ्याक्सनलाई भन्छौँ होइन। सो हामीले फर्स्ट अफ अल गुड्सलाई प्रड्युस गर्छौँ होइन। सो त्यसको प्रोसेसलाई नै प्रडक्सन भन्छ। हामीले इनपुटलाई युज गरेर आउटपुट क्रिएट गर्नु अर जेनेरेट गर्नुलाई नै प्रडक्सन भन्छ है। नेक्स्ट हाम्रो प्रडक्सन फङ्सन। प्रडक्सन फङ्सन चाहिँ हाम्रो इनपुट र आउटपुटको रिलेसनसिप देखाउने कन्सेप्टलाई नै प्रडक्सन फङ्सन भन्छ है। यसले चाहिँ एउटा फङ्सनल रिलेसनसिप देखाउँछ between physical output and physical inputs. So हाम्रो प्रोडक्सन फ्याक्टर्स अफ प्रोडक्सन फङ्सनहरू के के थियो? ल्यान्ड, लेबर, क्यापिटल अनि अर्गनाइजेसन होइन। सो योहरू हाम्रो इनपुट्सहरू भयो, योहरू नै हामीले युज गरेर प्रडक्सन गर्ने हो। सो हामीले यसलाई फङ्सनमा कसरी डिनोट गर्छौँ भन्दाखेरि यो भनेको हाम्रो आउटपुट होइन, यो भनेको हाम्रो रिजल्ट हो। सो यो रिजल्ट पाउनलाई हामीले के के कुराको युज गर्छौँ भनेर यो फङ्सनले एक्सप्लेन गर्छ। यो function of land and building होइन, labour, capital, materials, technology and time. So यो कुराहरू चाहिँ इनपुट हो अनि यो चाहिँ हाम्रो आउटपुट हो। सो यो बिट्विन यसको रिलेसनसिप देखाउनेलाई चाहिँ प्रोडक्सन फङ्सन भन्छ है। सो हामीले फ्याक्टर अफ प्रोडक्सन धेरै हुन्छ। सो जेनरली हामीले दुईवटा मेन फ्याक्टर युज गर्छौँ डिनोट गर्नलाई, त्यो हो output is equals to function of land and capital or labour and capital. यो दुईवटा मात्रै युज गर्छौँ। सो दुईवटा टाइपको प्रोडक्सन फङ्सन हुन्छ, एउटा सर्ट रन, सर्ट रन भनेको सर्ट पिरियड अफ टाइमको लागि अनि लङ रन भनेको लङ पिरियड अफ टाइमको लागि। सर्ट रनमा चाहिँ के हुन्छ भनेपछि हाम्रो जस्तो यहाँ दुईवटा फ्याक्टर छ, लेबर र क्यापिटल होइन। सो यसमा चाहिँ के हुन्छ भनेपछि सर्ट रनमा चाहिँ एउटा फ्याक्टर चाहिँ फिक्स हुन्छ र एउटा फ्याक्टर चाहिँ भेराइबल हुन्छ। भनेको एउटा चाहिँ फिक्स नै हुन्छ, त्यो हामीले चेन्ज गर्न सक्दैनौँ, र अर्को चाहिँ भेराइबल हुन्छ, त्यो चाहिँ हामीले टाइम टु टाइम चेन्ज गर्न सकिन्छ। सो यसमा इक्जाम्पल चाहिँ कस्तो भयो भने सर्ट रन प्रोडक्सन फङ्सनमा चाहिँ फर इक्जाम्पल ल्यान्ड चाहिँ हाम्रो फिक्स भयो एउटा फ्याक्टर, र लेबर चाहिँ हाम्रो भेराइबल भयो। भनेको लेबर चाहिँ हामीले आफ्नो निड र क्यापेसिटी अनुसार चेन्ज गर्न पाइयो, तर ल्यान्ड चाहिँ फिक्स नै हुन्छ यसमा है। ल लङ रनमा चाहिँ के हुन्छ, land and labour or capital होइन, तिनवटामा सबै भेराइबल हुन्छ है। यसमा चाहिँ सबै हामीले चेन्ज गर्न मिल्छ। सो यो नै थियो type of production function. So त्यसपछि चाहिँ टिपी, एपी र एमपी है। यो भनेको टोटल प्रडक्ट, एभरेज प्रडक्ट र मार्जिनल प्रडक्ट। टोटल प्रडक्ट भनेको हामीले टोटल आउटपुट होइन, कति प्रडक्सन गऱ्यौँ त्यो भयो। र एभरेज भनेको हाम्रो कुनै पनि के हुन्छ, एभरेजको मिनिङ भनेको टोटल सम बाई नम्बर्स होइन। सो यसमा चाहिँ के हुन्छ हाम्रो टोटल आउटपुट बाई युनिट्स। अब युनिट्स जे नै हुनसक्छ, त्यसमा ल्यान्ड हुनसक्छ, लेबर हुनसक्छ होइन। क्वेसनको अनुसार जुन जुन युनिटमा दिएको छ त्यसले हामीले टोटल आउटपुटबाट डिभाइड गऱ्यो भने एभरेज प्रडक्ट आउँछ है। सो नेक्स्ट हो मार्जिनल प्रडक्ट। टोटल प्रडक्ट भनेको हाम्रो सबै फ्याक्टर युज गरेर आउने आउटपुटलाई टोटल प्रडक्ट भन्छौँ है। मार्जिनल प्रडक्ट भनेको चाहिँ इन्डिभिजुअल युनिट हो है। जस्तो वान लेबर हुँदाखेरि 2, 3, 4। मार्जिनल प्रडक्ट भनेको चाहिँ लेबर वान युज गर्दाखेरि कति आउटपुट आयो होइन, त्यसपछि लेबर सेकेन्ड युज गर्दाखेरि कति आउटपुट आयो, त्यो चाहिँ इन्डिभिजुअल युनिटलाई मार्जिनल प्रडक्ट भन्छ है। अनि यसको समलाई नै टोटल प्रडक्ट भन्छ। सो हाम्रो टोटल प्रडक्टको फर्मुला त्यही हो, समेसन मार्जिनल प्रडक्ट भनेको सम अफ मार्जिनल प्रडक्ट नै टोटल प्रडक्ट हुन्छ। सो यही हो टोटल प्रडक्ट भनेको युनिट्स लेबर होइन, जति हामीले लेबर बढाउँदै गयौँ त्यति हाम्रो टोटल प्रडक्ट बढ्दै गयो, आउटपुट बढ्दै गयो। अनि यसलाई हामीले फेरि कर्भमा प्लट गरेर कर्भ बनाउन सक्छौँ। एभरेज प्रडक्ट भनेको त्यही हो, total product divide by L, यो एल भनेको युनिट भयो। यो चाहिँ हामीले टोटल प्रडक्टबाट जस्तो यहाँ हेर्न सक्छौँ, टोटल प्रडक्टबाट युनिटलाई डिभाइड गऱ्यो भने हाम्रो एभरेज प्रडक्ट आउँछ है। So 10 divide by 1 10, 30 divide by 2 15, यसरी गरेर एभरेज प्रडक्ट निकाल्न सक्छौँ है। नेक्स्ट हो हाम्रो मार्जिनल प्रडक्ट। मार्जिनल प्रडक्ट भनेको हाम्रो इन्डिभिजुअल युनिटको कति प्रडक्सन भएको छ भनेर। जस्तो एउटा फर्स्ट लेबर युज गर्दाखेरि 10 युनिट्स प्रडक्सन गऱ्यौँ, सेकेन्ड लेबर युज गर्दाखेरि 20 युनिट्स प्रडक्सन गऱ्यौँ। यो भनेको यो सेकेन्ड लेबर युज गर्दाखेरि यसमा यो लेबर इन्क्लुड छैन भन्न खोजेको है। अनि टोटल प्रडक्ट चाहिँ जस्तो अब यहाँ हाम्रो 30 छ र यहाँ 20 छ होइन। सो टोटल प्रडक्ट भनेको यो दुइटाको सम भयो। सो यही हो डिफ्रेन्स टोटल प्रडक्ट र मार्जिनल प्रडक्ट। यसलाई पनि कर्भमा प्लट गऱ्यो भने हामीलाई यो टेबल हेर्न सक्छौँ होइन, यो कसरी मुभ भइरहेछ भनेर। सुरुमा यहाँ इन्क्रिज भयो ए पोइन्टसम्म, सो त्यहाँबाट चाहिँ फेरि डिक्रिज भयो भनेर हामीले त्यो एउटा ratio or rate of change हेर्न सक्छौँ। सो हामीले एउटा ल पढाएको थियौँ, law of variable proportion. Law of variable proportion चाहिँ सर्ट रन प्रोडक्सन फङ्सनमा बेसिस हुन्छ है, त्यसमा बेस्ड हुन्छ। अनि यसले चाहिँ भन्न खोजेको डिमिनिसिङ रेट भनेको हामीले जति प्रोडक्सन गर्दै गयौँ टिपी चाहिँ सुरुमा धेरैले बढ्छ, त्यसपछि घट्ने क्रममा बढ्छ र त्यसपछि एउटा पोइन्टमा गएर स्टेबल हुन्छ, म्याक्सिमम हुन्छ र त्यसपछि चाहिँ डिक्रिज हुन थाल्छ। यसको टिपीको नेचर चाहिँ यस्तो हुन्छ भन्न खोजेको यो लमा। सो यहाँ हेर्न सक्छौँ हामीले यो टेबलमा। जस्तो टोटल प्रडक्ट होइन, टोटल प्रडक्ट 10 होइन हुँदाखेरि हाम्रो मार्जिनल प्रडक्ट पनि 10 छ, 30 भन्दाखेरि 20 भनेको यो चाहिँ हाम्रो रेसियो हो, रेट हो, कतिले बढिरहेको। सो मार्जिनल प्रडक्ट सुरुमा 10 थियो, 10बाट 20 पुग्यो होइन, 10ले बढ्यो, फेरि 20बाट 30 पुग्यो भनेको यहाँ 20ले बढायो होइन, सरी 30ले बढायो अनि यहाँ 20ले बढाएछ, यहाँ 10ले बढाएको छ भनेको यहाँ बढ्ने रेट चाहिँ बढिरहेको। सो अब यहाँ एउटा स्टेजमा पुगेर चाहिँ के हुन्छ, यो घट्ने क्रममा बढ्छ भनेको यहाँ 30ले बढिरहेको थियो, यहाँ 20ले बढिरहेको, यहाँ 10ले मात्र बढिरहेको, तर बढ्न चाहिँ बढिरहेको छ। सो एउटा स्टेजमा पुगेर के हो, मार्जिनल प्रडक्ट 0 भयो। मार्जिनल प्रडक्ट जुन पोइन्टमा 0 हुन्छ त्यहाँ हाम्रो टोटल प्रडक्ट म्याक्सिमम हुन्छ र कन्सट्यान्ट भयो होइन, 90देखि 90 नै छ, यहाँ बढेन। सो त्यसपछि चाहिँ के हुन्छ, घट्न थाल्छ। सो यही बुझाउँछ ल अफ भेरिएबल प्रोपोर्सनल चाहिँ। अनि यो माथिकै टेबल हामीले पुरै तल कर्भमा प्लट गऱ्यो भने यस्तो एउटा हाम्रो कर्भ बन्छ। सो यो हाम्रो टोटल प्रडक्ट कर्भ भयो, यो हाम्रो एभरेज प्रडक्ट कर्भ भयो र यो मार्जिनल प्रडक्ट कर्भ भयो है। अनि यो स्टेज 1 हो। स्टेज 1मा चाहिँ इन्क्रिजेस एट इन्क्रिजिङ रेट होइन, स्टेज 2मा चाहिँ increases at decreasing rate and becomes maximum, अनि थर्ड स्टेजमा चाहिँ स्टार्टेड। सो यही हो स्टेज अफ इन्क्रिजिङ रिटर्न भनेको बढ्दो क्रममा बढ्छ, अनि स्टेज अफ डिक्रिजिङ रिटर्न भनेको घट्दो क्रममा बढ्छ र थर्ड स्टेज भनेको स्टेज अफ नेगेटिभ रिटर्न भनेको घट्न थाल्छ। यही हो यति च्याप्टरमा, यो च्याप्टरमा यति नै हो। सो त्यसपछि यो न्युमेरिकल थियो हाम्रो। हामीलाई यहाँ क्यू पहिला चाहिँ हामीलाई योभन्दा प्रिभियस च्याप्टरमा चाहिँ न्युमेरिकल भ्यालुमा त्यहाँ हुन्थ्यो क्वेसन, त्यहाँ हामीले सल्भ गर्न सक्थ्यौँ।
Yes, sir.
र यसमा चाहिँ कस्तो छ, फङ्सनमा दिएको छ हामीलाई होइन, फङ्सनमा दिएको छ र हामीलाई भ्यालु निकाल्नु छ। सो यो हाम्रो क्यू फङ्सन भनेको हाम्रो प्रोडक्सन फङ्सन भनेको क्यू भनेको आउटपुट होइन, भनेको यो फङ्सनलाई हामीले सल्भ गऱ्यो भने हामीले के पाउँछौँ त, टोटल प्रडक्ट पाउँछौँ होइन, किनकि हाम्रो आउटपुट भन्नु र टोटल प्रडक्ट भन्नु एउटै हो होइन। सो यो फङ्सनले चाहिँ हामीलाई के दिन्छ त, आउटपुटको भ्यालु दिन्छ होइन। के भनेको छ, हामीलाई एउटा फङ्सन दिएको छ, कम्प्युट the total production होइन, टिपी एपी होइन, when units of labour L is equals to 5 भनेको अब हामीलाई यहाँ Q is equals to 10L plus 5L square minus L cube भनेको छ होइन।
सो हामीलाई केही नै गर्नु पर्दैन, हामीलाई एलको भ्यालु दिएकै छ, हामीले यसमा एलको भ्यालु पुट गऱ्यो भने सल्भ गर्छ, सल्भ गरेपछि क्यूको भ्यालु आउँछ। क्यू भनेको हाम्रो के हो? टोटल प्रडक्ट हो होइन, टोटल प्रडक्ट भनेको नै आउटपुट हो। सो त्यसपछि हाम्रो टोटल प्रडक्ट आएपछि अब हामीले एभरेज प्रडक्ट त निकाल्न सकिहाल्यो, total product divide by units होइन। सो यहाँ युनिट्स कति छ हाम्रो, यसमा युनिट के छ? एल होइन, एल भनेको हाम्रो युनिट हो, लेबर। सो हाम्रो युनिटको भ्यालु के हो? 5। सो 50 डिभाइड बाई 5 भनेको 10। यो हाम्रो एभरेज प्रडक्ट भयो। एकदम सिम्पल न्युमेरिकल हो, यो आयो भने एक दुई मार्क्समा आउँछ। सो त्यसपछि चाहिँ हाम्रो डिराइभ होइन एभरेज एमपी। अब यो चाहिँ अघिको हाम्रो के थियो, हामीलाई एमपी सोधेको थिएन होइन। सो हामीले यहाँ डेरिभेसन गर्नु परेन होइन, डेरिभेटिभ निकाल्नु परेन। सो हामीलाई यहाँ एमपी सोधेको छ। हाम्रो एमपी जहिले पनि के हो भनेपछि डेरिभेटिभ अफ टोटल प्रडक्ट है। सो यहाँ हामीले यहाँ टोटल प्रडक्ट दिएको छ होइन, एउटा फङ्सन दिएको छ, हामीले एमपी निकाल्नु। एपी त हामीले अघि गरे जस्तै, जस्तो अब त्यसमा हामीलाई एलको भ्यालु दिएको थियो, सो हामीले एलको भ्यालु पुट गरेर क्यूको भ्यालु निकालेर त्यसलाई डिभाइड बाई एल गरेको थियौँ होइन, त्यो आयो। तर यसमा हामीलाई एलको भ्यालु दिएको छैन, हामीलाई फङ्सन मात्रै दिएको छ। सो हामीले यसमा के गर्न सक्छौँ, अघि हामीलाई एलको भ्यालु निकालेर हामीले न्युमेरिकल भ्यालुमा डिभाइड गरेको थियौँ भने अहिले हाम्रो एलको भ्यालु छैन, सो हामीले फङ्सनलाई डिभाइड गर्छौँ भनेको फङ्सनलाई डिभाइड बाई एल गऱ्यो भने अब 16 एल छ भने एल एल क्यान्सल भयो, 16 बाँकी भयो होइन। 8 एल स्क्वायर छ भनेको यसको पावर 2 छ, सो पावर एल क्यान्सल भयो, 8 एल बाँकी भयो र यसको एल क्युब हो, सो 3 पावर छ, सो 2 बाँकी हुन्छ, एल क्यान्सल हुन्छ, सो एल स्क्वायर। सो यसको एन्सर आयो। हामीलाई के भनेको छ, डिराइभ एभरेज प्रडक्ट फङ्सन मात्र भनेको छ होइन, फङ्सन भनेको छ। सो हामीले यसमा न्युमेरिकल भ्यालु निकालेर राख्नु परेन, जस्ट फङ्सन निकालिदिने पुग्यो। अब हामीलाई यसमा एमपी पनि निकाल भनेको छ होइन। अब एमपी मैले के भनेको थिएँ, derivative of total product. So डेरिभेटिभको मैले सिम्पल के भनेको थिएँ, कसरी डेरिभेटिभ निकाल्ने भन्दाखेरि जस्तो पावरबाट जस्तो एन होइन 2 भनेर 2 छ भए पावरबाट -1 हुन्छ र पावरले कोएफिसिएन्टलाई मल्टिप्लाई गर्छ। जस्तो यहाँ 2n square छ भने के हुन्छ यहाँ अब 2 2 जा 4 होइन, अनि एन पावरबाट के हुन्छ एक घट्छ भनेको 4n1 भनेको 4n मात्र बाँकी भयो। अब यही हाम्रो एन स्क्वायर मात्र भयो भने के हुन्छ 2, किनकि एन स्क्वायर मात्र छ भए यसको कोएफिसिएन्ट 1 भन्नु एउटै हो नि होइन, 1 एन लेख्नु र एन भन्नु एउटै हो नि, 1 एन भन्नु र एन भन्नु एउटै हो कि होइन?
Yes sir.
So त्यसको मिनिङ के हो, यहाँ यसको कोएफिसिएन्ट 1 हो होइन। सो 1 इन्टु 2 कति हुन्छ 2n, अनि एनको पावर 2 छ, सो 2 माइनस 1 1 नै भयो। सो यसको भ्यालु आउँछ 2n। यसरी डेरिभेटिभ गर्ने हो है। पछि डेरिभेटिभ पनि अरू अरू पनि रुल हुन्छ, power rule, quotient rule, sum product rule भन्नेहरू पनि हुन्छ, त्यो पछि म्याथमा पढिन्छ 11मा गएपछि। त्यसमा अहिलेको लागि हामीलाई चाहिने यति नै हो। सो त्यो उतातिर नजाऊँ, यो सिम्पल डेरिभेटिभ बुझे पुग्यो अहिलेको लागि है। सो हामीलाई यहाँ फङ्सन कति दिएको छ, 16l plus 8l square minus l cube होइन। सो यसको डेरिभेटिभ हामीले गर्न सक्छौँ भनेपछि हामीले के भनेको थियौँ, यसको पावर कति छ 1 छ होइन। सो 1ले 16लाई मल्टिप्लाई गर्नु पुरा एउटै नै हो होइन। सो यहाँ 16 नै भयो। सो एल होइन, सो यसको पावर नै 1 छ भनेपछि यो एल नै क्यान्सल भयो होइन, एउटा मात्र एल छ भन्नु होइन, 1 पावर हुनु भनेको एउटा मात्र एल हुनु। सो एल गयो, सो 8 8 2 जा 16, अनि एल कतिवटा छ दुईवटा, सो एउटा एल क्यान्सल भयो, सो 8 16 एल भयो। त्यसपछि एल क्युब होइन, यहाँ यसको कोफिसियन्ट कति हो 1, सो यहाँ 3 1 त 3। सो एल कति छ, एलको पावर 3 छ, सो यो 2 बाँकी हुन्छ एल स्क्वायर। यही एन्सर। यसरी फङ्सन पनि निस्किन्छ हाम्रो, एन्सर यति नै हो है। सकिन्छ यो न्युमेरिकल, अस्ति मैले न्युमेरिकल पठाइदिएको थिएँ, हजुरहरूले ट्राई गर्नुभयो,
Yes sir.
Easy छ, केही नआएको कुरा थियो त्यसमा।
Yes sir, easy थियो।
छैन सर, इजी थियो।
म अब के भन्छ यो नयाँ च्याप्टर सुरु गर्छु है,
हुन्छ sir।
Just a second. Okay, so हाम्रो युन आयो, नयाँ स्क्रिन आयो।
Yes sir.
नयाँ स्क्रिन देखाइरहेछ है?
Yes, sir.
Yes, sir.
Okay, so हाम्रो युनिट 1 थियो बेसिकली के को बारेमा हैन, उ त्यसको के भन्छ इकोनोमिक्सको डेफिनेसनहरूको बारेमा थियो, जेनरल इन्ट्रोडक्सन। सो युनिट 2 थियो हाम्रो माइक्रो इकोनोमिक्स। मैले के भनेको थिएँ, economics divided into two parts हैन, एउटा माइक्रो इकोनोमिक्स र अर्को macro.
Macroeconomics.
So micro economics unit सक्यो हाम्रो, अब हामी नयाँ सुरु गर्छौँ म्याक्रो इकोनोमिक्स भनेर। सो म्याक्रो इकोनोमिक्स भनेको के हो, जेनरल डेफिनेसन पहिले जस्ट इन 2-3 वर्ड्स भन्न सक्छौँ।
Yes, sir.
के हो म्याक्रो इकोनोमिक्स भनेको?
So macroeconomics are the large part of the economy.
यस है, एउटा राइट। माइक्रो भनेको चाहिँ हाम्रै वर्डबाट नै हामीले यसको मिनिङ बुझ्छौँ है। माइक्रो भनेको जस्तो माइक्रोस्कोप भन्छ नि, माइक्रोस्कोप किन भन्छ? माइक्रो भनेको हामीले सानो सानो कुराहरू हेर्नलाई युज गर्नलाई माइक्रोस्कोप भन्छ होइन। त्यसरी नै माइक्रो भनेको हाम्रो स्मल युनिट अफ इकोनोमी होइन। इकोनोमिक्स भनेको इकोनोमीको बारेमा पढ्नु नै इकोनोमिक्स हो। सो माइक्रो इकोनोमिक्स होइन, सो इकोनोमिक्सको बारेमा सानो पार्ट पढ्नुलाई माइक्रो इकोनोमिक्स भयो। सो म्याक्रो भनेको ठुलो, सो लार्ज युनिट अर इकोनोमीलाई एज अ होल, इकोनोमीलाई एज अ होल पढ्नु होइन, त्यसको ओभरअल भ्यू लिनु, ओभरअल स्टडी गर्नुलाई म्याक्रो इकोनोमिक्स भनिन्छ है। First chapter introduction to macro economics. The whole economic theories have been divided into two parts होइन, एउटा मैले भनेको थिएँ, एउटा micro economics, next one is macro economics. In the second part of this book we studied in microeconomics. In third part of this book we will study the macroeconomics issues and various topics related to it. The term macroeconomics was first used by economist Ragnar Frisch in 1933. The term macro was derived from the Greek word macros होइन, macros र macro भनेको ग्रिक वर्डबाट डिराइभ भएको, macro भन्नुको meaning big or large. So macroeconomics analyzes the performance of the entire economy. Macroeconomicsले चाहिँ हाम्रो इन्टायर इकोनोमीको बारेमा यसको एनालाइसिस दिन्छ होइन, हाम्रो कस्तो पर्फर्मेन्स छ, के के इन्डिकेटरहरू छ होइन, इकोनोमीको कस्तो अवस्था छ भन्ने एउटा यसले आइडिया दिन्छ म्याक्रो इकोनोमिकले। So this chapter is about the study of basic concept of macro economics. Macro इकोनोमिक्समा के के कुरा हुन्छ, के के फ्याक्टरहरूले हामीले चाहिँ कन्ट्रीको बारेमा बुझ्न सक्छौँ, कन्ट्रीको इकोनोमी बुझ्नलाई के के कुराहरू हामीले पढ्नुपर्छ भन्ने कुरा छ यसमा। Macro economics define as the branch of economics which deals with the economy as a whole. In other words, macroeconomics is the branch of economics which is concerned with aggregate. Aggregate भनेको in sum होइन, as a whole, and average variables of the entire economy होइन, के के इन्डिकेटर हो, के के फ्याक्टरहरू हो, भेरिएबल्सहरू के के हो होइन, as a economy as a whole बुझ्नलाई। Such as national income, हामीले इकोनोमिक्समा म्याक्रो इकोनोमिक्समा नेसनल इन्कमको बारेमा बुझ्छौँ, टोटल इम्प्लोइमेन्टको बारेमा, कन्ट्रीको इम्प्लोइमेन्ट रेट कति छ, अनइम्प्लोइमेन्ट रेट कति छ, टोटल आउटपुट भनेको प्रोडक्सन कति छ, सेभिङ कति छ, कन्जम्सन कति छ, पर क्यापिटा इन्कम भनेको इन्डिभिजुअल मान्छेको पर एकजना मान्छेको इन्कम कति छ, total investment, aggregate demand and supply भनेको एग्रिगेट भनेको सबै इन्डस्ट्रीमा होइन डिमान्ड सप्लाई पढ्छौँ। General price level, price level भनेको इन्फ्लेसन छ कि डिफ्लेसन छ, त्यो कुराहरू म्याक्रो इकोनोमिक्समा पढ्छौँ है। फर्स्ट अफ अल स्कोप होइन, स्कोप के के कुरा इन्क्लुड हुन्छ म्याक्रो इकोनोमिक्समा। म्याक्रो इकोनोमिक्स पढेर चाहिँ हामीले के के कुरा बुझ्न सक्छौँ। Theory of national income. Macroeconomics deals with the various concepts like national income, its different elements, methods of measuring national income. हाम्रो कन्ट्रीमा अब यत्रो पपुलेसनको होइन कसरी इन्कम मेजर हुन्छ होइन, हाम्रो एक्सपेन्सेसहरू एक्सपेन्डिचरहरू कसरी मेजर हुन्छ, त्यसको फर्मुलाहरू हुन्छ, मेथडहरू हुन्छ होइन, त्यो चाहिँ अपकमिङ च्याप्टरमा पढ्छौँ हामीले। नेसनल इन्कम यत्रो ठुलो पपुलेसन कसरी मेजर गर्ने, यसको डिफ्रेन्ट कन्सेप्टहरू हुन्छ। Difficulties in measurement of national income, जस्तो हामीले सेन्सरहरू पनि गर्दाखेरि डिफ्रेन्ट डाटा कलेक्सन गर्दाखेरि डिफ्रेन्ट एररहरू आउँछ होइन, थुप्रै अनकरेक्ट इनकरेक्ट डाटा होइन, थुप्रै प्रब्लमहरू आउँछ। सो त्यस्तो त्यस्तो कुराहरू के के हो होइन, त्यो कुराहरू पनि पढ्छौँ हामीले। सो नेपालको कुरामा चाहिँ नेसनल इन्कम निकाल्दाखेरि के के डिफिकल्टीहरू आउँछ होइन, जस्तो कहिलेकाहीँ डबल काउन्टिङ हुन्छ, कहिलेकाहीँ डाटा हराउँछ, यस्तो यस्तो कुराहरू। Macroeconomics also studies the social accounting, which refers to systematic record and presentation of national income data. त्यही हो, मान्छेहरूको नेसनल इन्कमको बारेमा एउटा डाटा दिन्छ म्याक्रो इकोनोमिक्समा। Theory of employment, theory of employment भनेको कन्ट्रीमा इम्प्लोइमेन्ट कस्तो चलिरहेको छ होइन, इम्प्लोइमेन्ट रेट धेरै छ कि अनइम्प्लोइमेन्ट रेट धेरै छ होइन। नेपालमा हाम्रो अनइम्प्लोइमेन्ट पनि एउटा ठुलो सोसल इस्यु हो, इकोनोमिक इस्यु हो होइन। धेरै मान्छेहरू बेरोजगार बसिरहेको छन् ड्यु टु अनएभाइलेबल रिसोर्सेस होइन, इन्सफिसियन्ट रिसोर्सेस, धेरै अपर्च्युनिटीहरू क्रिएट भएको छैन, त्यही भएर त्यस्तो कुराहरू पनि छ इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्टको कुरा। त्यसपछि थ्योरी अफ मनी होइन। Theory of money is an important part of macroeconomics. Under the theory of money, we study demand and supply. So demand and supply each and every कुरामा इम्पोर्टेन्ट हुन्छ है। सो यो भनेको दुइटा जस्तो हामीले बिम ब्यालेन्स हुन्छ, बिम ब्यालेन्स र तराजु हुन्छ होइन। तराजुको दुइटा पार्ट हुन्छ नि। सो डिमान्ड र सप्लाई भनेको यही हो है। डिमान्ड एउटातिर भारी भयो भने सप्लाई तल जान्छ, सरी डिमान्ड भारी भयो भने डिमान्ड तल, सप्लाई माथि जान्छ। त्यस्तै यो डिमान्ड र सप्लाई भनेको ब्यालेन्स गर्ने दुइटा फ्याक्टरहरू हो। डिमान्ड एन्ड सप्लाई चाहिँ लगभग हरेक कुरामा युज हुन्छ है, मनीदेखि लिएर मार्केटमादेखि लिएर हरेक कुरामा। So the changes in demand supply of money have considerable effect on the level of employment होइन। Banks and other financial institutions are also part of its study. So ब्याङ्कहरूले interest रेटहरू अनि लिक्विडिटी भन्ने कुरा हुन्छ, यस्तो यस्तो कुराहरू इन्ट्रेस्ट रेट जहिले कहिले घटिरहेको हुन्छ, कहिले बढिरहेको हुन्छ होइन। सो के कसरी चाहिँ डिसाइड हुन्छ लाइक घटाउने कि बढाउने, यो सब डिमान्ड एन्ड सप्लाईको कुरा है। जस्तो मार्केटमा पैसा धेरै भयो, लिक्विडिटी धेरै बढ्यो भने कस्तो हुन्छ, इन्ट्रेस्ट रेट बढाइदिन्छ होइन, लोनहरू लिन नपाउने मान्छेहरूले। त्यो चाहिँ किन भयो भनेपछि मार्केटमा पैसा धेरै, लिक्विडिटी धेरै बढ्यो भने इन्फ्लेसन पनि बढ्छ, किनकि मान्छेसँग जति धेरै पर्चेसिङ पावर भयो, जति धेरै पैसा भयो होइन, त्यति त्यो कुराको के हुन्छ, डिमान्ड कम हुन्छ। सो त्यही भएर डिमान्ड क्रिएट गर्नलाई इन्फ्लेसन बढ्ने हो होइन, महँगाइ बढ्ने कारण त्यही हो, किनकि डिमान्ड बढ्नु, डिमान्ड धेरै बढ्नु भनेको सप्लाई कम हुनु र त्यसको प्राइस बढ्ने कारण त्यही नै हो। So theory of general price level होइन, कन्ट्रीमा के चलिरहेछ अहिले, इन्फ्लेसन चलिरहेछ डिफ्लेसन चलिरहेछ, प्राइस लेभल, यो कुराहरू पनि हुन्छ। And next one is economic growth. Different economic growth इन्डिकेटरहरू जस्तो per capita income, per capita income बढ्नु भनेको हाम्रो कन्ट्रीको इन्कम बढ्नु भनेको इन्डिभिजुअलको इन्कम बढ्नु होइन। इन्कम बढ्नु भनेको के हो, क्वालिटी अफ लाइफ राम्रो हुनु, स्ट्यान्डर्ड अफ लिभिङ राम्रो हुनु। सो यो कुराहरू नै हो इकोनोमिक ग्रोथमा होइन। हाम्रो कन्ट्रीको इकोनोमी बढ्नुमा के हो मेन कुराहरू भनेको, first of all per capita income बढ्नु। पर क्यापिटा इन्कम बढ्यो भने प्रोडक्सन बढ्छ होइन, मान्छेहरूले धेरै इन्भेस्टमेन्ट गर्छन् होइन, त्यसरी भएपछि धेरै अपर्च्युनिटीहरू क्रिएट हुन्छ। यसरी नै एउटा कुराले गर्दा चारैतिरबाट राम्रो राम्रो हुँदै गएपछि as a whole economic growth हुन्छ होइन। So next is theory of international trade. यसमा चाहिँ ट्रेडको कुरा नै हुन्छ, ग्लोबल मार्केटको बारेमा होइन, ट्रेड अनि पछि यो सरप्लस डेफिसिट कुराहरू, ट्यारिफ्स भनेको ट्याक्स जस्तै हो। जस्तो अहिले बिचमा इन्डिया र युएसएको ट्यारिफ वार र चाइनाको युएसएको के भएको थियो, ट्यारिफ वार भएको थियो होइन। युएसएले सबमाथि ट्यारिफ बढाइरहेको थियो, युएसएले जति ट्यारिफ बढायो चाइनाले पनि त्यति नै ट्यारिफ बढाइरहेको थियो। यो चाहिँ एउटा के थियो, इकोनोमिक इस्यु थियो, एउटा वार जस्तै थियो। ट्यारिफ भनेको चाहिँ म के हो, म एउटा जस्ट बुझाइदिन्छु है। हजुरले अस्ति सुन्नुभयो होला नि त्यो बिचमा युएसए र चाइनाको र इन्डियाको बिचमा ट्यारिफ वार भनेर सुन्नुभएको थियो।
हजुर सर।
Yes.
Yes.
Tariff भनेको चाहिँ के हो भनेपछि म बुझाइदिन्छु है। जस्तो इन्डियाले कुनै एउटा प्रडक्ट 90 रुपिसमा होइन युएसएलाई बेचिरहेछ होइन। सो युएसएले के गरिदिन्छ, जुन कुरा युएसएले इन्डियाबाट इम्पोर्ट गर्छ त्यसमा ट्याक्स लगाइदिन्छ। जस्तो 20% ट्यारिफ लगाइदियो भने यसको 90 रुपिसमा अझै 20% जोडेर अनि युएसएले लिन्छ। सो त्यस्तो भयो भने के भयो भनेपछि यो प्राइसको यो सरी यो सामानको प्राइस बढ्यो होइन। सामानको प्राइस बढेपछि के गर्छ युएसएको मान्छेहरूले, युएसएको ठुल्ठुलो रिटेलरहरूले जसले सामानहरू इम्पोर्ट गर्छन् उनीहरूले इम्पोर्ट कम गर्छ होइन। सो त्यस्तो भयो भने के भयो, इन्डियाको एक्सपोर्ट घट्यो। इन्डियाको एक्सपोर्ट घट्नु भनेको धेरै ठुलो घाटा हो इन्डियालाई। त्यसको प्रोडक्सन घट्छ, प्रोडक्सन घटेपछि अनइम्प्लोइमेन्ट धेरै हुन्छ, इन्भेस्टमेन्टहरू घट्छ, लगभग मार्केटमा धेरै ठुलो क्र्यास आउँछ होइन। सो त्यही भएर युएसएले चाहिँ इन्डियासँग चाइनासँग भनौँ न एउटा रिभेन्ज लिएको, अरू उनीहरूलाई असर होस् भनेर एउटा इस्यु क्रिएट गरे हो होइन। सो ट्यारिफ भन्ने कुरा यही हो। सो यस्तो यस्तो ग्लोबल मार्केटको बारेमा, इकोनोमीको बारेमा पनि धेरै कुराहरू बुझिन्छ है म्याक्रो इकोनोमिक्समा चाहिँ। सो म्याक्रो इकोनोमिक्स भेरिएबल्स भनेको म्याक्रो इकोनोमिक्समा के के कुराहरू हुन्छ, के के इन्डिकेटरहरू हुन्छ होइन, के के फ्याक्टरहरू हुन्छ, त्यो कुराहरू है। जस्तो the variables which are used to evaluate performance होइन, हामीले कुनै कन्ट्रीको इकोनोमी बुझ्नलाई, एनालाइसिस गर्नलाई के के कुराहरूलाई आधार राखेर हामीले एनालाइज गर्छौँ, त्यो कुराहरूलाई भेरिएबल्स भन्छ, म्याक्रो इकोनोमिक भेरिएबल्स भन्छ। First one is aggregate demand and supply. Demand and supply हरेक कुरामा युज हुन्छ, इदर प्राइस डिटरमाइन गर्नलाईदेखि लिएर इन्ट्रेस्ट रेट घटाउने बढाउनेदेखि लिएर इन्फ्लेसन बढाउने घटाउनेदेखि लिएर होइन, त्यो कुराहरू सब डिमान्ड र सप्लाईले डिसाइड गर्ने हो। डिमान्ड कति छ र सप्लाई कति छ। Aggregate demand refers to the quantity of goods and services that household, firms, government and customer abroad want to purchase at each price level, whereas the aggregate supply refers to quantity of goods and services that firms choose to produce and sell at each price level. भनेको एग्रिगेट डिमान्ड भनेको हरेक कुनै कुनै पनि इन्डस्ट्रीको डिमान्डको कुरा गरेको। एग्रिगेट भनेको इन सम होइन, यसलाई सम अप गरेर चाहे त्यो हाउस होल्डको होस्, इन्डिभिजुअलको होस्, चाहे त्यो फर्मको होस्, बिजनेसको होस्, चाहे त्यो गभर्मेन्टको होस्, चाहे त्यो कस्टमरको होस् होइन, हरेक इन्डस्ट्री र हरेक मान्छेले कन्ज्युम गर्ने कुरामा त्यसको पर्चेस बढ्नु भनेको होइन डिमान्ड हो। अनि चाहे त्यो सप्लाई एउटा इन्डिभिजुअलले गरोस्, चाहे एउटा इन्डस्ट्रीको पुरै ठुलो मान्छेले गरोस्, अरू कुनै बिजनेसले गरोस्, हरेक कुराको सप्लाई गर्नलाई नै एग्रिगेट सप्लाई भन्छ होइन। So next is gross domestic product. Gross domestic product is defined as the market value of all the final goods and service produced within a domestic territory of country in a year. It is measured in real and nominal terms. भनेको हाम्रो ग्रस डोमेस्टिक प्रडक्ट भनेको हाम्रो नेपालले कति प्रडक्सन गरिरहेछ होइन। सो प्रडक्सन त गर्यो, तर कति सामान प्रडक्सन गरेर कति अमाउन्टको प्रडक्सन गर्यो, त्यो चाहिँ अमाउन्ट मेजर गर्ने हो ग्रस डोमेस्टिक प्रडक्टले। यो भनेको चाहिँ नेट प्रोफिट नभइकन कस्टमरलाई बेच्नुभन्दा अगाडि होइन, let suppose एउटा इन्डस्ट्रीले 1 लाख युनिट्स अफ कुनै कुरा प्रडक्सन गर्यो होइन। सो यसको उसलाई चाहिँ जुन मार्केट प्राइस हुन्छ होइन, जुन फाइनल गुड्सको मार्केट प्राइस हुन्छ त्यसको भ्यालु कति छ त्यो ग्रस डोमेस्टिक प्रडक्टले भन्छ है। So next is per capita income. Per capita income भनेको यसको फर्मुला सिम्पल हुन्छ, total income of country, country नभनौँ, टोटल इन्कम अफ पपुलेसन, हामी सबै मान्छेको है, त्यो गभर्मेन्ट सेक्टरको होइन, यसमा चाहिँ गभर्मेन्ट सेक्टरको कुरा गरे होइन, यो इन्डिभिजुअल मान्छेले कमाउने इन्कमको कुरा गरे। हामीले सबैले मिलेर कमाउने इन्कम जति छ divide by total population, population भनेको जनसङ्ख्या, त्यो नै हो per capita income. Per capita income भनेको अब कमाउन त मैले डिफ्रेन्ट कमाउँछु, कोहीले अरूले डिफ्रेन्ट कमाउँछ, सबको इन्कम डिफ्रेन्ट हुन्छ होइन। तर एज अ होल यो भनेको एभरेज निकाले, एज अ होल चाहिँ हरेक इन्डिभिजुअलको कमाइ कति छ भनेर यसले बुझाउँछ पर क्यापिटा इन्कम। त्यही हो national income divide by total population. Economic growth rate होइन, इकोनोमिक ग्रो हुनु भनेको जिडिपी बढ्नु, जिडिपी भनेको त्यही हो ग्रस डोमेस्टिक प्रडक्ट, कन्ट्रीले कति प्रडक्सन गरिरहेछ एज अ त्यसले एउटा भनौँ न ओभरभ्यू दिन्छ, एउटा आइडिया दिन्छ कति प्रडक्सन छ हाम्रो कन्ट्रीको भनेर। Next one is price level. Price level भनेको कुनै पनि गुड्स सर्भिसेसको प्राइस कति छ, कति प्राइसमा चाहिँ ट्रेड भइरहेछ, मान्छेहरूले कतिमा चाहिँ कन्ज्युम गरिरहेछन्, त्यसलाई नै प्राइस लेभल भन्छ। The rise in price level is called inflation, whereas fall price level is called deflation. अहिले हाम्रो नेपालमा के चलिरहेको छ? इन्फ्लेसन चलिरहेको छ कि डिफ्लेसन चलिरहेको छ?
Deflation.
डिफ्लेसन होइन है, इन्फ्लेसन चलिरहेको छ। हाम्रो नेपालमा सामानको महँगाइहरू बढिरहेछ कि घटिरहेछ?
हजुर।
हाम्रो नेपालमा सामानहरूको रेटहरू बढिरहेको छ।
बढिरहेको छ।
के हो इन्फ्लेसन भनेको? सामानहरूको प्राइस बढ्नु, so it is inflation. Deflation भनेको सामानहरूको प्राइस घट्नु। प्राइस घट्ने कुन बेला हो? जुन बेला डिमान्ड कम हुन्छ। अनि प्राइस बढ्ने कुन बेला हो? जुन बेला डिमान्ड धेरै हुन्छ, होइन? So next is rate of employment and unemployment. मैले अघि भनिहालेँ कन्ट्रीमा कति इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट छ। इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट भनेको यो यति यो मात्र होइन कि कतिले काम गरिरहेछ र कतिले काम गरिरहेको छैन। इम्प्लोइमेन्ट रेटले एउटा के पनि बुझाउँछ भनेको, अब हाम्रो नेपालमा त थुप्रै एज ग्रुपको मान्छे हुन्छ होइन, 1 वर्षदेखि लिएर 120 वर्षसम्म होइन। तर यो 120 वर्षको मान्छेले चाहेर पनि काम गर्न सक्छ त?
Yes sir.
यसले काम पाएर पनि काम गर्न सक्छ त? होइन, सक्दैन नि, किनकि उसको एज ग्रुपले नै उसलाई सपोर्ट गर्दैन, एजले नै सपोर्ट।
सक्दैन। सक्दैन।
सो इम्प्लोइमेन्ट रेट भनेको एउटा एज ग्रुप जुनमा चाहिँ मान्छेले काम गर्न सक्छ पनि अनि पाइरहेको पनि छ होइन, दुईवटा कुरा आउँछ। अब म कुनै 8 वर्ष 10 वर्षको केटाले त काम गर्न सक्दैन नि, किनकि उसको एज त्यति म्याच्योर भएको हुँदैन। सो नेपालमा चाहिँ population of range age for doing employment भनेको काम गर्ने एउटा रेन्ज चाहिँ के हो? 15 to 59, त्यस्तो कुराहरू हुन्छ। Balance of trade and balance of payment. The balance of trade is defined as the difference between export and import for a country at a given period of time. It is an important component of balance. So balance of trade मैले भने जस्तो अस्ति मैले जुन भनेको थिएँ ट्रेड सरप्लस र ट्रेड डेफिसिट होइन, मैले बुझाएको थिएँ नि पहिला सुरु सुरुमा च्याप्टर पढाउँदाखेरि। ट्रेड सरप्लस भन्नुको मिनिङ हाम्रो export is greater than import होइन। सो यही हो ब्यालेन्स अफ ट्रेड भनेको, एक्सपोर्ट र इम्पोर्ट। हाम्रो कन्ट्रीको इम्पोर्ट धेरै छ, सो त्यही भएर we are in trade deficit. चाइनाको export धेरै छ, so China is in trade surplus. So there are two types of economy है। इकोनोमी पनि दुईवटा टाइप हुन्छ, एउटा क्लोज इकोनोमी, एउटा ओपन इकोनोमी है। ओपन इकोनोमी भयो। सो यहाँसम्म बुझ्यो?
Yes sir.
Yes sir.
बुझ्यो है। So there are two types of economy, एउटा भने मैले क्लोज इकोनोमी र अर्को ओपन इकोनोमी है। के हो यो बुझौँ। An economy which does not participate in international trade is called close economy. So यस्तो टाइपको अब इकोनोमी भन्नु नै एउटा कुनै कन्ट्री हो, एउटा कन्ट्रीको इकोनोमी होइन, बुझौँ न। सो यस्तो कुनै कन्ट्री जसले होइन आफ्नो कन्ट्रीभित्र मात्र ट्रेड गर्छ, आफ्नो कन्ट्रीभित्र मात्र किनबेच गर्छ होइन, बाई र सेल। ट्रेड भन्नु नै के हो? बाई र सेल। आफ्नो कन्ट्रीभित्र मात्र गर्छ, यसले बाहिर कतै न इम्पोर्ट गर्छ न एक्सपोर्ट गर्छ है। It is within the आफ्नो ओन कन्ट्री। सो यसको कुनै इक्जाम्पल भन्न सक्छौ, कुन कन्ट्री छ यस्तो क्लोज इकोनोमी पर्ने, थाहा छ?
Sir, जुन इन्टरनेसनली ट्रेड गर्दैन।
हजुर, आफ्नै कन्ट्रीमा सेल्फ प्रोडक्सन गर्छ, आफैले कन्ज्युम गर्छ, न त्यसले कतै एक्सपोर्ट गर्छ न।
कोरिया, नर्थ कोरिया नै त South Korea.
Yes sir, ए sorry, yes North Korea है। साउथ कोरिया त होइन, साउथ कोरिया त तिम्रो ओपन कन्ट्री हो, तर नर्थ कोरिया चाहिँ त्यसको इक्जाम्पल हो है। नर्थ कोरिया चाहिँ के छन्, उनीहरूको हरेक कुरा आफ्नो छ, सेल्फ प्रोडक्सन होइन। त्यो चाहिँ एउटा सोसियल इकोनोमी भन्ने हुन्छ, टाइप्स अफ होइन, capitalist economy, social economy, mixed economy भन्ने हुन्छ, त्यो पछि पर्छ। सोसियल भनेको उनीहरूलाई जस्ट आफ्नो पर्सनल बेनिफिटले भन्दा पनि सोसल वेलफेयर होइन, सबै मान्छे ग्रो होस् भन्ने उनीहरूको एउटा कन्ट्रीको मोटिभ हो। त्यही भएर त्यसमा कस्तो छ, हरेक एउटा क्राइटेरिया हुन्छ उनीहरू सब पपुलेसनलाई होइन, उनीहरूले आफ्नो भनौँ न फ्यामिली साइज अनुसार, आफ्नो एज अनुसार उनीहरूलाई सर्टेन काम फिक्स हुन्छ, यति उनीहरूले काम गर्नै पर्छ भनेर होइन। अनि उनीहरूलाई इन्कम पनि त्यही अनुसार गभर्मेन्टले जति निड छ त्यति मात्रै दिन्छ, न कोहीलाई धेरै न कोहीलाई थोरै दिँदैन। उनीहरूले चाहिँ केमा बिलिभ गर्छ, इक्विटीमा बिलिभ गर्छ होइन। इक्वालिटी र इक्विटी फरक हुन्छ। इक्वालिटी भनेको गरिब र धनीलाई बराबर दिनु, र इक्विटी भनेको जसलाई धेरै निड छ त्यसलाई धेरै दिने र जसलाई थोरै निड छ त्यसलाई थोरै दिने। सो यस्तो यस्तो कन्ट्रीमा चाहिँ के हुन्छ, उनीहरूको सब आफ्नो हुन्छ, सेल्फ प्रडक्सन होइन। सो यसको इक्जाम्पल चाहिँ नर्थ कोरिया हो।
So an economy which doesn't participate in international trade is called closed economy. In other words, a closed economy is that which trades only within its own border and does not get involved in import and exports of goods and services. हैन, अहिले त्यही भने इन्टरनेसनल ट्रेड भनेको नै इम्पोर्ट र एक्सपोर्ट हो। इम्पोर्ट र एक्सपोर्ट नै भनेको बाहिर सेल हो in simple terms. Such types of economy is completely self-sufficient and often backward or underdeveloped because such economy has to depend on raw materials. So उनीहरू कोही माथि डिपेन्डेन्ट हुँदैन, उनीहरूले आफैले नै प्रडक्सन गर्छ। सो यस्तो कन्ट्रीमा चाहिँ कस्तो हुन्छ, हरेक कुराहरू लिमिटेड हुन्छन् होइन, किनकि एउटा कन्ट्री हरेक कुरा बनाउँदैन नि होइन। इन्टरनेसनल ट्रेडले केमा हेल्प गर्छ त, हामीसँग जुन कुरा एभाइलेबल छैन त्यो हामीले अरू कन्ट्रीसँग लिन सक्छौँ। किन? किनकि सब कुरा कम्प्लिटली फुलफिल होस्, सब कुराको हामीले फेसिलिटी पाओस् भनेर। So a closed economy has no economic relation with rest of the world होइन। उनीहरूलाई अरू देशसँग कुनै इकोनोमिक कुरासँग मतलब हुँदैन, कुनै होइन बाई सेलको ट्रेडको कुनै रिलेसन हुँदैन, न उनीहरूले कुनै फरेन ग्रान्ट लिन्छन् होइन, डोनेसनहरू पनि लिँदैन, उनीहरू आफू सेल्फ डिपेन्डेन्ट हुन्छ। It neither imports goods and services from foreign countries nor exports होइन, उनीहरूले इम्पोर्ट गर्छ न एक्सपोर्ट गर्छ। It neither borrows from the foreign country nor lends to the foreign country होइन। जस्तो हाम्रो कन्ट्रीहरूको बिचमा पनि लेन्डिङ र बोरोइङ चल्छ नि होइन, उधारो दिनु र लिनु होइन, सापट्टि दिनु जस्तो हुन्छ नि।
Yes, sir.
उनीहरूले चाहिँ त्यसमा पनि डिपेन्ड हुँदैन, उनीहरूले न कोहीलाई सापट्टि दिन्छ न कोहीसँग बरो गर्छ। Next is it neither takes foreign aid. Aid भन्नुको निड होइन, एड भनेको राहत होइन, कुनै कुरा इकोनोमिक सिचुएसन बिग्रियो अरू कुनै नेचुरल डिजास्टर आयो त्यस्तो बेलामा न उनीहरूले कुनै फरेन एड अर ग्रान्ट होइन, ग्रान्ट भनेको भनौँ न हेल्प, कसैले कन्ट्रीले हेल्प गर्छ नि, डोनेसन दिन्छ, तिनीहरू पनि लिँदैन उनीहरूले। Citizen of closed economy cannot go to other countries to work and foreigners. North Korea एकदम पर्फेक्ट 100% पर्फेक्ट इक्जाम्पल त होइन, किनकि अलिअलि त भइहाल्छ होइन, अलिअलि मान्छे जाने आउने त भइहाल्छ ड्यु टु सम एकदम होइन रेस्ट्रिक्टेड रिजनले गर्दा, एकदम लिमिटेड कुराहरू। सो यसमा कस्तो हुन्छ, नर्थ कोरियाको मान्छेहरू गइरहेको सुन्छौँ त हामीले, सुन्दैनौँ नि, एकदम rare purpose.
Yes.
So close इकोनोमीमा पनि दुईवटा टाइप हुन्छ, एउटा हुन्छ टु सेक्टर इकोनोमी, एउटा भयो थ्री सेक्टर इकोनोमी। सो एकदम इजी छ है बुझ्नलाई। Two sector economy consist of household and business sector भनेको यसमा चाहिँ हाम्रो एउटा इन्डिभिजुअल मान्छेहरू, जस्तो हाउस होल्ड भनेको इन्डिभिजुअल मान्छे होइन, आफ्नो आफ्नो फ्यामिली भनौँ न इन्डिभिजुअल, र यसमा बिजनेस मात्र हुन्छ टु सेक्टर इकोनोमीमा चाहिँ। सो यो चाहिँ जस्ट एउटा कन्सेप्ट मात्र हो, रियलमा त्यस्तो हुँदैन है। अनि थ्री सेक्टर इकोनोमी भनेको जुनमा इन्डिभिजुअल पनि हुन्छ होइन, बिजनेस पनि हुन्छ र गभर्मेन्ट पनि हुन्छ, तिनजनै इन्क्लुड हुन्छ केमा, इकोनोमिक एक्टिभिटिजमा। र यसमा चाहिँ के हुन्छ, इन्डिभिजुअल र बिजनेस मात्र, यो दुईजना मात्र इन्भल्भ हुन्छ, यसमा चाहिँ तिनजनै इन्भल्भ हुन्छ। त्यो नै हो टु सेक्टर इकोनोमी र थ्री सेक्टर इकोनोमी, जस्ट बुझ्नलाई। सो नेक्स्ट is हाम्रो ओपन इकोनोमी एन्ड ओपन अब क्लोज इकोनोमीको ठ्याक्कै उल्टो होइन। ओपन इकोनोमी भनेको जसले इन्टरनेसनल ट्रेडमा पार्टिसिपेट गर्छ, जसले ट्रेड गर्छ इन्टरनेसनल्ली अरू ग्लोबल्ली होइन, यसको ट्रेड चाहिँ विदिन the country मात्र रेस्ट्रिक्टेड हुँदैन। र ओपन इकोनोमी भन्नुको मिनिङ भनेको फोर सेक्टर इकोनोमी भन्नु पनि हो। जस्तो अघि नै हाम्रो क्लोज इकोनोमी चाहिँ हाम्रो थ्री सेक्टर इकोनोमी हो, किनकि यसमा के के हुन्छ, उनीहरूको इकोनोमीमा कसको कसको इन्भल्भमेन्ट हुन्छ, आफ्नो कन्ट्रीको मान्छेहरूको, इन्डिभिजुअल्सको होइन, बिजनेसहरूको र गभर्मेन्टको, यो तिनवटा कुराको मात्रै इन्भल्भमेन्ट हुन्छ। नभए यसमा अरू बाहिरको इन्टरनेसनल मान्छेले, इन्टरनेसनल फरेन कन्ट्रीहरूले नि इन्भल्भ गर्न मिल्दैन। सो त्यही भएर यो थ्री सेक्टर इकोनोमी भयो। ओपन इकोनोमी चाहिँ फोर सेक्टर इकोनोमी भयो, किनकि यसमा को को इन्भल्भ हुन्छ, हाउस होल्ड सेक्टर भनेको इन्डिभिजुअल सबैजना, अनि बिजनेस सेक्टर पनि इन्भल्भ हुन्छ, कन्ट्रीको गभर्मेन्ट पनि इन्भल्भ हुन्छ र फरेन सेक्टर होइन, इन्टरनेसनली अरू कन्ट्री पनि इन्भल्भ हुन्छ। त्यही भएर यसलाई फोर सेक्टर इकोनोमी भन्छ है ओपन इकोनोमीलाई चाहिँ।
So features of open economy है। An open economy has economic relation with the rest of the world. So यसको फिचर्सहरू ठ्याक्कै क्लोज इकोनोमीको उल्टो हो कि जस्तो त्यसमा क्लोज इकोनोमीमा there is no economic relation with rest of the world होइन, तर ओपन इकोनोमीमा चाहिँ they have economic relation with rest of the world or other foreign countries. Next is an open economy imports and exports goods and services or has trade relation होइन, उनीहरूले ट्रेड गर्छन् अरू अरू कन्ट्रीसँग, फरेन कन्ट्रीहरूसँग। And open economy borrows from the other countries and also lends to the other country. हाम्रो जस्तो इक्जाम्पल नेपालले, हामीले नेपालले कति लोन बरो गरेको छ होइन, कति धेरै लोन छ।
Yes, sir.
So हामी पनि ओपन इकोनोमीमा पर्छौँ किनकि हामी अरू कन्ट्रीसँग नि इम्पोर्ट एक्सपोर्ट गरेर हुन्छौँ होइन, ग्रान्टहरू डोनेसनहरू लिएर हुन्छौँ, एडहरू लिन्छौँ, अनि त्यसपछि लोनहरू लिन्छौँ होइन। And open economy takes foreign aid होइन, as I said foreign aid भनेको विदेशीहरूले हामीलाई जस्तो युएसएले एमसिसीको एग्रिमेन्टमा हामीलाई कति धेरै एडहरू दिएको थियो, के केहरू एडहरू इन्क्लुड गरेको थियो होइन, जस्तो रोडहरू बनाउनलाई, एयरपोर्ट बनाउनलाई, जस्तो एयरपोर्ट बनाउनलाई चाइनाले हेल्प गरेर आउँछ, एड दिएर आउँछ, हाइवेहरू बनाउनलाई त्यस्तो एडहरू भयो। अरू कुनै हाम्रो अर्थक्वेक आएको बेला हामीलाई कति कन्ट्रीहरूले एड दिएको थियो, त्यो कुराहरू भयो। And a citizen of an open country can go to other countries to work and foreigners are allowed to work in domestic territory होइन। सो हाम्रो जुन कन्ट्रीसँग चाहिँ डिप्लोमेटिक रिलेसन छ, जुन कन्ट्रीसँग चाहिँ हाम्रो ओपन बोर्डर छ होइन, अरू हाम्रो रिलेसन छ, त्यो कन्ट्रीमा हामी जान पाइन्छौँ, आउन पाइन्छौँ होइन त। जस्तो हामी चाइनासँग हाम्रो ओपन रिलेसन छ, सो हामी चाइना जान पाउँछौँ। इन्डियासँग हाम्रो ओपन बोर्डर रिलेसन छ, सो इन्डिया हामीलाई जानलाई कुनै रेस्ट्रिक्सन हुँदैन। यस्तो कुरा भयो।
Yes.
It sends gift revenues to the foreign and receives same from them भनेको हामीले हेल्प पनि गर्छौँ। जस्तो अस्ति म्यानमारमा अर्थक्वेक आएको बेला हाम्रो नेपाली होइन सेनाहरू, सोल्जर्सहरू र हेल्थ टिम गएर उता रेस्क्यु गरेको, हेल्प गरेको कुराहरू पनि थियो। सो यो भयो ओपन र क्लोज इकोनोमीको बारेमा, बुझ्यो?
Yes, sir.
Yes, sir.
So close economy भनेको के हो त
जसमा इन्टरनेसनली ट्रेड गर्न सक्दैन कन्ट्रीहरूले,
अनि ओपन इकोनोमी भनेको?
जसमा इन्टरनेसनली ट्रेड गर्न सक्छ।
इन्टरनेसनली ट्रेड पनि हुन्छ होइन, इकोनोमिक रिलेसन हुन्छ, त्यसपछि
अनि ल्यान्ड लोनहरू पनि।
जान आउन पनि पाउँछ होइन, माइग्रेट गर्न पनि पाइन्छ, त्यसपछि लोन अर ग्रान्ट्स होइन, त्यसपछि ग्रान्ट्स अनि एड्स भन्ने कुरा भयो होइन,
Yes sir.
योहरू कुरा भयो ओपन इकोनोमीमा चाहिँ। सो यो टपिक पनि एकदम सर्ट एन्ड स्विट छ किनकि यो इन्ट्रोडक्सन युनिट हो, इन्ट्रोडक्सन च्याप्टर। यसले जस्ट म्याक्रो इकोनोमिक्स भेरिएबल्स होइन, एउटा हामीलाई रफली एउटा आइडिया दिन्छ, ओभरभ्यू दिन्छ होइन। म्याक्रो इकोनोमिक्समा चाहिँ के के कुराहरू पर्छ कन्ट्रीको बारेमा, म्याक्रो इकोनोमिक्स भेरिएबल्स होइन, इन्डिकेटर्स, हाम्रो कन्ट्रीको इकोनोमी बुझ्नलाई के के कुराहरू फ्याक्टरहरूको आधारमा हामीले एनालाइज गर्छौँ भन्ने कुराहरू हुन्। त्यसपछि टाइप्स अफ इकोनोमी होइन, ओपन इकोनोमी, क्लोज इकोनोमी, यो चाहिँ डिफ्रेन्स हो है, डिफ्रेन्स बिट्विन ओपन इकोनोमी र क्लोज इकोनोमी हेरौँ है। सो इक्जाममा हामीले डिफ्रेन्स बिट्विन लेख्दाखेरि यो बेसिस अफ डिफ्रेन्स यो लेखिराख्नु परेन है। जस्तो हामीले अहिले बुझ्नलाई भने हो के को आधारमा चाहिँ हामीले डिफ्रेन्स लेखेका छौँ भनेर। जस्तो हामीले इक्जाममा अब इक्जाममा डिफ्रेन्स बिट्विन ओपन इकोनोमी र क्लोज इकोनोमी आयो भने लेख्न सकिन्छ, 5-6 वटा पोइन्ट चाहिँ यतिकै नै सकिन्छ होला अहिले।
Yes, sir.
जस्तो मैले भनिदिइहालेँ होइन, ट्रेडको कुरा, माइग्रेसनको कुरा, लोनको कुरा भयो, ग्रान्ट्स र एड्सको कुरा भयो होइन, थुप्रै कुराहरू हामीलाई यसकै आधारमा, फिचर्सकै आधारमा हामीले ट्याक्कै अपोजिट कुराहरू, कन्भर्स कुराहरू डिफ्रेन्स बनाउने हो।
Yes sir.
रेमिटेन्स कुरा जस्तो हामीले अरू कन्ट्रीमा गएर होइन काम गर्न पाइयो, त्यहाँबाट रेमिटेन्स पठाउँछौँ यहाँ आफ्नो कन्ट्रीमा, त्यही हो। अब जस्तो हाम्रो नर्थ कोरियासँग कुनै रिलेसन छैन, सो नर्थ कोरिया हामी जान पाउँदैन, आउन पाउँदैन। अनि एज हामीले सुनेका छौँ होइन, जापानको पासपोर्ट एकदम स्ट्रङ हुन्छ होइन, जापानहरूको मनीको।
Yes sir.
किन हुन्छ त? किनकि उनीहरूसँग उनीहरूको धेरैवटा कन्ट्रीसँग होइन, मल्टिपल कन्ट्रीसँग उनीहरूको डिप्लोमेटिक रिलेसन राम्रो हुन्छ, उनीहरूसँग होइन जाने आउने पर्मिसन हुन्छ, ओपन बोर्डर हुन्छ। जस्तो हामीलाई इन्डियामा जानलाई भिसा चाहिन्छ त? चाहिँदैन नि।
चाहिँदैन।
इन्डिया नेपालको हाम्रो ओपन बोर्डर हो। त्यही भएर जापानको चाहिँ के छ, धेरैवटा कन्ट्रीसँग राम्रो डिप्लोमेटिक रिलेसन छ, ओपन बोर्डर छ उनीहरूको। त्यही भएर उनीहरूको पासपोर्ट स्ट्रङ हुनुको कारण त्यही हो, किनकि उनीहरूको पासपोर्ट स्ट्रङ हुनुको रिजन के हो, धेरैवटा कन्ट्रीको एक्सेस छ होइन, उनीहरूसँग पर्मिसन छ। हो, यो रिजनहरू भनेको यही नै हो। त्यही भएर last one, difference between open economy र क्लोज इकोनोमी। इकोनोमिक रिलेसनको बेसिसमा any open economy has economic relation with the rest of the world. अघि फिचर्सहरूकै सेम कुरा हो। अनि whereas close economy has no economic relation with the rest of the world. एउटा पोइन्ट यो भयो, के को आधारमा? इकोनोमिक रिलेसनको आधारमा। नेक्स्ट चाहिँ इम्पोर्ट र एक्सपोर्टको। हामीले जस्ट यो कुराहरू सम्झ्यो भने पनि हामीले यत्तिकै डिफ्रेन्स बिट्विन बनाउन सक्छौँ। इकोनोमिक रिलेसन ओपन इकोनोमीमा के हुन्छ? हुन्छ। क्लोज इकोनोमीमा हुँदैन। इम्पोर्ट एक्सपोर्ट ओपन इकोनोमीमा हुन्छ, क्लोज इकोनोमीमा हुँदैन। बोरोइङ एन्ड लेन्डिङ भनेको पैसा दिनु र लिनु सापट्टि, त्यो ओपन इकोनोमीमा हुन्छ तर क्लोज इकोनोमीमा हुँदैन होइन। सो त्यसरी नै फरेन एड होइन, एकअर्कालाई हेल्प गर्नु, त्यो चाहिँ ओपन इकोनोमीमा it is possible, तर क्लोज इकोनोमीमा it is not possible होइन। Likewise movement of workers, movement of workers भनेको जानु आउनु, माइग्रेसन होइन।
Yes.
सो सबभन्दा धेरै माइग्रेसन त हाम्रो इन्डिया र नेपालकै बिचमा हो हाम्रो होइन। कति इन्डियनहरू हाम्रो नेपालमा आउनुहुन्छ होइन, वर्कर्सहरू फर डिफ्रेन्ट पर्पस, आफ्नो कामलाई लिएर होइन, फर बेटर फेसिलिटी होइन। सो यो के को कारणले हो त? राम्रो इकोनोमिक रिलेसनले गर्दा, राम्रो डिप्लोमेटिक रिलेसनले गर्दा। So there is movement of workers in open economy, whereas there is no movement of workers in closed economy. Likewise next is remittance. Remittance भनेको के हो? रेमिटेन्स भनेको थाहा छ?
छैन।
रेमिटेन्स भनेको जस्तो हामी नेपाली मान्छेहरू हामी युएसए, अस्ट्रेलिया गएर हुन्छौँ कमाउनलाई होइन, डिफ्रेन्ट गल्फ कन्ट्रीहरू, खाडी मुलुक भन्छ नि, साउदी अरेबिया, कतारहरू गइरहेको हुन्छ होइन। सो हामी त्यहाँ कमाउन जान्छौँ नि, सो हामीले उनीहरूको कन्ट्रीमा गएर जुन त्यो इन्कम जेनेरेट गरेका हुन्छौँ, जुन हामी कमाउँछौँ नि, सो त्यसको सर्टेन पर्सेन्ट एज अ हामीलाई ट्याक्स चाहिँ उनीहरूको कन्ट्रीलाई तिर्छौँ होइन। सो त्यो कन्ट्रीले चाहिँ हाम्रो कन्ट्रीमा नेपाललाई दिन्छ त्यो सर्टेन पर्सेन्ट। के हो रेमिटेन्स भनेको है? हामीले कमाएको सर्टेन पर्सेन्ट दिन्छौँ। अनि अब भनौँ न हामीले विदेशमा, अब हाम्रो नेपालमा रेमिटेन्स नै सबभन्दा ठुलो सोर्स हो होइन, सोर्स अफ इन्कम, एकदम ठुलो सोर्स अफ इन्कम हो रेमिटेन्स। किनकि धेरै मान्छेहरू वैदेशिक रोजगारमा गएका छन् होइन, विदेश कमाउन गएका छन्, उनीहरूले के गर्छन्, त्यो रेमिटेन्स एउटा भयो, आफ्नो कन्ट्रीमा पैसा पठाउँछन् होइन, आफ्नो फ्यामिलीलाई पठाउँछन् कमाएर। सो त्यो पनि हाम्रो नेपालमा एउटा इन्कम हो होइन त।
हजुर।
In open economy, economy receives remittance, whereas close economy चाहिँ हुँदैन है। So next one is realistic and theoretical. All the economies of the world are open economies. This is realistic concept भनेको लगभग कन्ट्रीमा हाम्रो ग्लोबल मार्केटमा होइन, वर्ल्डमा लगभग हरेक कन्ट्रीको रिलेसन छ होइन, कुनै न कुनै कन्ट्रीसँग रिलेसन छ। कुनै पनि कन्ट्री एकदम रेयर, जस्तो नर्थ कोरिया अरू कुनै होला, अब रेयरली एकदम छैन, न त लगभग सबैको एउटा इकोनोमिक रिलेसन छ एकअर्कासँग। किन त? किनकि जस्तो team work is always better than individual होइन, युनिटी भन्ने कुरा एकदम स्ट्रङ हुन्छ। हामीले कुनै पनि काम मिलेर गऱ्यो भने धेरै कुरा इजी हुन्छ एकअर्काको लागि होइन। जस्तो हरेक देशको आफ्नो एउटा स्ट्रङ फिचर्स हुन्छ होइन, कुनै कन्ट्री कुनै कुरामा एउटा स्ट्रङ हुन्छ। जस्तो नेपालमा हामी एग्रिकल्चरको एकदम स्ट्रङ छौँ, एग्रिकल्चर हामीले गर्छौँ,
Yes, sir.
Agro प्रडक्टहरू इम्पोर्ट एक्सपोर्ट गरेर हुन्छौँ।
अनि कुनै कन्ट्रीले होइन, हामी सुनिरहेको हुन्छौँ नि जिकेमा, जेनरल नलेजमा पढाइ हुन्छ, कफी धेरै प्रडक्सन गर्छ कसैले, दुबईले ओइल धेरै प्रडक्सन गर्छ होइन। सबको कन्ट्रीको आफ्नो आफ्नो एउटा नेचुरल फिचर्स छ होइन, नेचुरल कुराले गर्दा उनीहरू एउटा कुनै कुरामा स्ट्रङ छ। सो के गर्छ, हरेकले आफ्नो आफ्नो होइन पोजिटिभ कुराहरू, स्ट्रङ कुराहरू सर्कुलेट गर्छ, एकअर्कासँग सेयर गर्छ। त्यसरी के हुन्छ, सबको एकअर्काको निड फुलफिल हुन्छ होइन, in whole as a whole सबको एकअर्कासँग निड फुलफिल हुन्छ। त्यही भएर ओपन इकोनोमी is realistic र एकदम प्र्याक्टिकल। अनि equality between GDP and GNP. So यही थियो है डिफ्रेन्स बिट्विन, यही नै थियो। हामीले अब धेरैवटा डिफ्रेन्स बिट्विन पनि लेख्नु पर्दैन, जस्ट म्याक्सिमम् 5-6 वटा लेख्न सकिन्छ। 5-6 वटा त मैले यही पोइन्ट नै भन्थेँ, यही फिचर्सबाट नै मजाले लेख्न सकिहाल्छ आफैले बनाएर। यसको ठ्याक्कै उल्टो नै हो, कन्भर्स नै हो होइन। यो 4-5 वटा पोइन्ट याद गऱ्यो भने आफैले पनि बनाउन सकिन्छ है। सो यति हो यो च्याप्टरमा। जस्तो यसको इन्ट्रोडक्सन पार्ट मात्र हो, केही पनि छैन त्यस्तो खासै। यो च्याप्टर यति नै हो, केही नबुझेको कुरा छ?
छैन सर।
यो च्याप्टर सक्यो। नेक्स्ट हाम्रो अब यो दुईवटा च्याप्टर छ, नेसनल इन्कम र यो मनी एन्ड इन्फ्लेसन भन्ने। त्यसपछि अलिअलि लास्ट पार्टमा न्युमेरिकल छ र एउटा एकदम इजी होइन थ्योरिटिकल च्याप्टर छ। सो त्यही हो है, इकोनोमिक्स एकदम इजी सब्जेक्ट हो। यसपछि कुनै पनि च्याप्टर त्यस्तो गाह्रो छैन। अब 11मा होइन एउटा माइक्रो इकोनोमिक्स भइहाल्यो। माइक्रो इकोनोमिक्स र यो म्याक्रो इकोनोमिक्स एकदम इम्पोर्टेन्ट च्याप्टर दुइटा। माइक्रोबाट धेरै क्वेसनहरू आउँछ, म्याक्रो चाहिँ कम्पेरिटिभली अलिक सजिलो हुन्छ, किनकि यसमा अलिक ल्याङ्ग्वेज बेस्ड क्वेसनहरू हुन्छ, आफूले पनि मिलाएर लेख्न सक्ने होइन कन्ट्रीको बारेमा। जस्तो हामीलाई सोसलमा होइन अनि हेल्थ पपुलेसनमा कस्तो क्वेसनहरू सोध्यो, कजेज एन्ड इफेक्ट होइन, what are the problems अनि सल्युसन्स, त्यस्तो त्यस्तो क्वेसन पनि आउँछ यो म्याक्रो इकोनोमिक्स। त्यो चाहिँ अलिक सजिलो हुन्छ है, त्यही भएर नेचुरल रिसोर्सेसको कुराहरू आउँछ। सो त्यसले गर्दा चाहिँ यो म्याक्रो इकोनोमिक्स सजिलो हुन्छ। माइक्रो इकोनोमिक्स चाहिँ अलिक टफ छ, किनकि त्यसमा थ्योरीहरू धेरै हुन्छ, लहरू धेरै हुन्छ, कर्भहरू होइन, टेबलहरू। सो त्यो कुरा हो। यो दुईवटा टपिक बुझेपछि इकोनोमिक्समा एकदम सजिलो छ मार्क्स स्कोर गर्न, अरू कुनै गाह्रो कुरा छैन है। यति हो आजको लागि। केही छ भए क्वेसन सोद्धा हुन्छ। केही क्वेसन छ?
No, sir.
त्यसो thank you है, आजको लागि यति नै। Bye bye.
Bye, sir.
Bye sir, thank you.